Hello, namaste, welcome back, another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो गाइज, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो टनल। सो आजको भिडियो मैले अन गरेँ किन अलिकति इन्फर्मेटिभ थियो, सो that मैले तपाईँहरूसँग नि यो नलेज सेयर गरौँ भनेर चाहिँ। सो आज अलिकति यो कफी बोर्डमा चाहिँ सानो इन्टरेक्सन कार्यक्रम रहेछ। सो म यहाँ अलिकति पार्टिसिपेसन हुन आएँ। अनि यहाँ चाहिँ प्लान्ट होइन, विशेष गरी क्रपहरूलाई चाहिँ, जति पनि क्रपहरूलाई चाहिँ होइन, माटोहरू कसरी तयार गर्ने भन्ने कुराको एउटा बायोडाइनामिक तरिकाबाट चाहिँ कसरी माटोलाई चाहिँ हामीले तयार गर्ने भन्ने र अनि जति पनि प्लान्टहरू छ प्लान्टहरूलाई चाहिँ कसरी चाहिँ हामीले अझ फ्रुट दिने होइन, अथवा त्यो सागसब्जीहरूलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने, के कस्तो हुन्छ फ्लोमा। Let's go to watch है गाइस, स्टे ट्युन।
खास गरी कफीमा हामीले धेरै खालको त ट्रेनिङ गऱ्यौँ होला होइन, धेरै खालको ट्रेनिङ गर्दा गर्दा हामी कति बुढो भइसक्यौँ होला। हामीले अब भर्खर सुरु गर्नेले पनि तालिमै तालिम भनेर एकै प्रकृतिको तालिम पनि कति दोहोऱ्याएर ल्यायौँ होला होइन। यो आजको तालिम भनेको एकदम पृथक छ, एकदमै विशेष छ, विशेष पनि छ, पृथक पनि छ होइन, एकदम फरक छ होइन। यो धेरै चाहिँ त होइन, फेरि यस्तो पहिला भएको थिएन, फेरि पछि हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन फेरि है। यो त्यस्तो खालको आउनुहोस् होइन, न भूतो न भविष्यति भन्छ नि होइन, यो पहिला पनि भएको थिएन, पछि पनि होला नहोला होइन। यो त्यस्तो खालको प्रकृतिको आज हामीले कार्यक्रम खास गर्ने जम्माको गरिरहेको छौँ होइन। किनकि यो सबै कुरा समेत जुट्नको लागि धेरै कुरा मिल्नुपर्ने रहेछ। आज खास गरी हामीले चाहिँ हामी ब्यानर धेरैले खोज्नु भएको होला, आज ब्यानर भन्दा यो मौखिक मैले जे भन्छु त्यही नै ब्यानर भन्ने भएको छ। बायोडाइनामिक प्रविधिमा आधारित कफी बगैँचा व्यवस्थापन तालिम भनिएको छ आज चाहिँ हामीले। बायोडाइनामिक भन्ने कुरा हामी सायद यसभन्दा अगाडि बोर्डमा एक दुईवटा कार्यक्रममा अगाडि सहभागी हुनेले केही न केही अलिअलि झल्को बुझ्नुभएको होला। हाम्रो यसभन्दा अगाडि दुईवटा कार्यक्रम भएको थियो बायोडाइनामिकवाला होइन। एकचोटि हाम्रो अहिले आउनुभएको प्रशिक्षकज्यू महेन्द्र कुमार श्रेष्ठज्यू नै दिनुभएको थियो भने अर्कोचोटि चाहिँ अर्को एकजना सरले चाहिँ फेसिलिटेट गर्नुभएको थियो होइन। त्यतिखेर हामीले धेरै जसो पार्ट चाहिँ थ्योरी पार्ट होइन, सैद्धान्तिक कुरालाई त्यतिखेर जोड गऱ्यौँ होइन, यो बायोडाइनामिक भनेको। अब अहिले चाहिँ अब यो सैद्धान्तिक भन्दा एक स्टेप बाहिर अहिले चाहिँ फिल्डमा प्र्याक्टिकलै गरौँ कस्तो हुन्छ भनेर हामी यसपालि जमर्को गर्दैछौँ। र यसमा मैले चाहिँ थोरै मैले यहाँ सम्झिन चाहेँ। आजको यस कार्यक्रममा मैले आसन ग्रहणको लागि पोखरा कार्यालयका निमित्त क्षेत्रीय निर्देशक श्री चन्द्रपुरी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशिक्षकको रूपमा आसन ग्रहणको लागि मैले श्री महेन्द्र कुमार श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ Biodynamic Agriculture Australia Limited from Australia, living soil living food उहाँको मुख्य नारा त्यो सहित लामो समय बायोडाइनामिक क्षेत्रमा काम गरिरहनु भएको होइन, हाम्रो Australian biodynamic activist Peter Carley, please warm welcome to you in our office. हामीले उहाँबाट पनि केही बायोडाइनामिकको अनुभवहरू आज हामीले चाहिँ यो सेयरको लागि ठ्याक्कै मौका जुर्यो र उहाँलाई पनि यो इभेन्टमा चाहिँ ल हामी चाहिँ स्वागत गर्न तयार छौँ भनेर महेन्द्र सरले चाहिँ उहाँलाई यो यहाँसम्म लिएर नै आउनुभयो उहाँलाई। थोरै म welcome remarks राख्नलाई मैले।
धन्यवाद हाम्रो नयन सर। हाम्रो यो बायोडाइनामिक प्रविधिमा आधारित बगैँचा व्यवस्थापन, कफीको चाहिँ बगैँचा व्यवस्थापन प्रविधि तालिममा छौँ। अघि हाम्रो नयनजीले भन्नुभयो यो अनौपचारिक जस्तो किन छ भन्दा यो हामी धेरै चाहिँ मोर प्र्याक्टिकल गर्छौँ। म सर्वप्रथम हाम्रो प्रमुख प्रशिक्षकको रूपमा महेन्द्र सरलाई चाहिँ म स्वागत गर्न चाहन्छु। I would like to welcome Mr. Peter in this our farm and office, Pokhara, and we hope we'll learn very biodynamic related techniques in related to coffee sector. So I heartily welcome in our office and this program. र यहाँ उपस्थित सबैलाई चाहिँ म विभिन्न जिल्लाबाट आउनु भएको छ, छोटो सूचनाको बावजुद पनि यसलाई चाहिँ मनन गर्दै यो त हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने चाहिँ एउटा राखेर आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आउनुभएको छ। कतिपय साथीहरूले हाम्रो अग्रजहरूले चाहिँ मौरीको पनि कार्यक्रम छोडेर आयो भन्नुभएको छ होइन। यसको लागि पनि म यहाँ सबैलाई यो छोटो बसाइको हाम्रो हुन त एक दिनको हुनेछ, तर यो चाहिँ हाम्रो कन्टिन्यू हुनेछ। यसमा चाहिँ विभिन्न जिल्लाबाट आउनुभएको छ। म गुल्मी, पाल्पादेखि लिएर होइन, स्याङ्जा, हजुरको कास्की, लमजुङदेखि अन्य कोही काठमाडौँदेखि पनि आउनुभएको छ। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो तालिम मलाई लाग्छ म धेरै बोल्नुभन्दा पनि फिल्डमै हामीले धेरै प्र्याक्टिकल गर्नेछौँ। अब यो कार्यक्रममा त थिएन हाम्रो, तर हामीले के गर्न खोजिरहेछ भने अलिकति कफी सेक्टर भनेको हामीले अलिक व्यवस्थापन, किन बगैँचा व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण पार्ट हो कफी सेक्टरको लागि होइन। किन भन्दा हामीले त्यसमा रासायनिक मल पनि हाल्दैनौँ, रासायनिक विषादी पनि नहाल्ने भएको भएर र क्लाइमेट सेन्सिटिभ क्रप भएको हुनाले यो चाहिँ कफी सेक्टर भनेको चाहिँ अलिकति व्यवस्थापनसँग धेरै निर्भर रहन्छ होइन। त्यसले गर्दाखेरि अब अर्ग्यानिक कुराहरू होइन, अब यो दिगो विकासका कुराहरू, अब यसलाई चाहिँ अब भनौँ न, अब तपाईँको चाहिँ अहिले सर्टिफिकेसन कुराहरू आइरहेछ, त्यसको पाटोमा एउटा बायोडाइनामिक्स टेक्नोलोजी भन्ने छ। अब सर विशेष गरी महेन्द्र सरले आज तपाईँहरूलाई धेरै कुराहरू सिकाउनुहुनेछ। अब यो हुन चाहिँ हाम्रो लोकल रिसोर्स नै युज गरेर त्यसलाई चाहिँ कसरी चाहिँ अब इफिसियन्सी बढाउने, कसरी इफेक्टिभ बनाउने भन्ने कुराहरू उहाँले सिकाउनुहुनेछ। र यहाँले चाहिँ भरपुर रूपमा चाहिँ त्यो सिकाइ यहाँ सिकिसकेपछि गएर अब अप्लाई पनि गर्नुहुन्छ भन्ने लाग्छ। किन भन्दा हामी अलिकति पछाडि परेको भनेको चाहिँ व्यवस्थापन, हामीले कफी चाहिँ रोप्छौँ तर त्यसलाई व्यवस्थापनका कुनै पनि धेरै उपायहरू हामीले अप्नाउँदैनौँ कि। जस्तो सामान्य एउटा बोडो जस्तो 1% चाहिँ हाम्रो फ्रुटिङ फल लागेको बगैँचामा चाहिँ 1%को बोडो मिश्रण हाल्ने भनेर रिकमेन्ड गरेको छ, तर त्यति पनि हामी गर्न झन्झट मान्ने छौँ होइन, झन्झट मान्छौँ। त्यसले गर्दाखेरि बगैँचा व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण छ यसको लागि, रेगुलर फलाइको लागि, रोग किरा व्यवस्थापनको लागिदेखि लिएर होइन, यसको चाहिँ लाइफ स्पान बढाउनको लागि होइन, दिगो चाहिँ आम्दानी निरन्तर लिनको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँले चाहिँ यो बायोडाइनामिक्स प्रविधिमा आधारित बगैँचा व्यवस्थापन, अब यो चिसो बढ्दैछ, चिसोको असर चाहिँ कफीमा धेरै छिटो देखिन्छ। हुन त यो विभिन्न जातहरूले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ केही जातहरू तपाईँहरूले प्रत्यक्ष अवलोकन पनि गर्नुभयो, केही बोर्बन होइन, तपाईँको चाहिँ हाम्रा क्याटुरा जातहरू चाहिँ अलिकति क्लाइमेट सेन्सिटिभ जातहरू छन्। अनि ती टिपिका जातहरू चाहिँ यहाँ हाम्रो त्यो रस्टहरू लगायत थोरै चिसोले पनि असर गरेको हामी देख्न सक्छौँ र केही जातहरू चाहिँ चिसोले पनि असर नगरेको हामीले देख्न सक्छौँ। त्यो त जातका कुरा भए, तर महत्त्वपूर्ण कुरा के हो भने त्यो जुन जात भए पनि त्यसलाई व्यवस्थापन चाहिँ सबैभन्दा प्रमुख पाटो हो कि। त्यसले गर्दाखेरि चाहिँ यो तालिम चाहिँ फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै कुराहरू यहाँले सिक्नुहुनेछ र त्यही किसिमले चाहिँ आफ्नो तपाईँहरू भनेको चाहिँ एउटा लिडर पनि हो यहाँको, गइसकेपछि तपाईँहरूले फिल्डमा गएर अरू साथीहरूलाई पनि सिकाउनुहुन्छ भन्ने एउटा अपेक्षा लिएको छु। अब हामीले अब यो छोटो बसाइ यहाँको चाहिँ आनन्दमय बितोस् होइन। गर्मी के अरे जाडो छ, बाहिर फिल्डमै बस्दाखेरि अलिकति न्यानो पनि होला भन्दै म पुनः हाम्रो प्रमुख प्रशिक्षकज्यू र मिस्टर पिटरलाई चाहिँ welcome गर्दै म बाँकी समय चाहिँ म अब उहाँहरूलाई नै हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you.
यो चाहिँ दोस्रो पटक हो मेरो यहाँ कार्यक्रम। मेरो नाम चाहिँ महेन्द्र श्रेष्ठ, घर चाहिँ दुलेगौडा, हजुर तनहुँ। अहिले सुरुमा चाहिँ मैले चाहिँ अहिले एकछिन सुरुमा चाहिँ हजुरहरूलाई कसरी बायोडाइनामिक तरिकाबाट, खासमा बायोडाइनामिक कतिजनालाई नयाँ जस्तो लाग्छ होला तपाईँहरूलाई, तर नेपालीमा चाहिँ यसलाई के ठान्नुहोस् भने जैविक विविधतायुक्त खेती हो कि यो चाहिँ भनेको चाहिँ हामी एउटा मात्रै चाहिने खेती गर्छौँ, तर बायोडाइनामिकमा विभिन्न खालको चाहिने जैविक विविधतायुक्त खेती गर्ने भन्नुहुँदैछ, त्यसरी गर्छौँ। त्यसको लागि चाहिँ अहिले 45 मिनट चाहिँ पिटरले तपाईँहरूलाई चाहिँ क्लास लिन्छ। अनि तपाईँहरूलाई केही यताउता भयो भने चाहिँ अनि पछि अहिले क्लास अब कसरी चाहिँ खासमा पिटरले चाहिँ you're working with the soil, yes, soil, yeah, soil, soil होइन, उसले चाहिँ यस्तो माटो कसरी चाहिँ नि राम्रो बनाउन सक्छ माटो चाहिँ जस्तै हामीले के ठान्छौँ भने माटोलाई कहिले कहिले लिभिङ कि नन लिभिङ भनेर डिबेट चल्दाखेरि धेरैले नन लिभिङ भन्छ क्या, तर माटो चाहिँ लिभिङ हो भनेर उसले चाहिँ नि त्यो चाहिँ नि काम गर्छ अस्ट्रेलियामा।
What's that? Yes.
अनि त्यही भएर चाहिँ मैले पनि दुलेगौडामा चाहिँ माटोलाई कसरी लाइफ फोर्स दिने, माटोमा लाइफ फोर्स आयो भने बल्ल हाम्रो बोट बिरुवाहरूमा पनि लाइफ फोर्स आउँछ। जस्तै हामी यो पानीलाई लाइफ लिभिङ भन्ने कि नन लिभिङ भन्ने भन्छौँ नि त होइन। यो खाएपछि लिभिङ के, यो हामीले खान्छौँ नि, खाएपछि के हुने भयो भने यो अहिले जति तापक्रम छ हाम्रो शरीरमा पुगे पछाडि यसले यसको तापक्रम चेन्ज गर्छ कि। अनि हामीले चाहिँ जाडोमा पानी हाल्दैनौँ कि कफीलाई प्रायः चाहिँ चिसो भयो भनेर, तर पानी चाहिँ दिनुपर्छ, किनभने त्यो कफीले पानी खाए पछाडि त्यसको टेम्परेचर चाहिँ त्यो कफीले आफै मेन्टेन गर्छ कि। किनभने त्यो पानी भनेको यस्तो चिज हो, यो चाहिँ थर्मोमिटर जस्तो के, हामीले यहाँ नाप्छौँ नि थर्मोमिटर के, ज्वरो आयो भने के, यो चाहिँ यसले के गर्छ भने यो घाममा राख्यो भने तातो, फ्रिजमा राख्यो भने आइस, बाहिर राख्दा नर्मल पानी, यो यसको अवस्था अनुसारको क्या, यसले आफ्नो चाहिँ रूप रङ यसको तापक्रमहरू फेर्छ। अनि यसले जब बोटमा जान्छ कफीमा गए पछाडि यसले चाहिँ जुन रिलिज गर्न पर्ने चिजहरू चाहिँ जाडोमा चाहिँ पानी खान पायो भने पनि रिलिज गर्छ। हामी सुक्खा छोड्छौँ कि ड्राई गर्छौँ, अनि प्रायः जस्तो अनि कमिलाले जरा खान्छ कि, जस्तै गवारो लाग्छ नि केरामा, त्यस्तै जस्तो जरामा पनि कमिलाले खान्छ। किनभने जुन चाहिने त्यो हामीले चाहिँ त्यो व्हाइट बोररको कुराहरू एकदमै धेरै आउँछ, त्यो व्हाइट बोररमा एउटा गुलियो चिज हुन्छ क्या, त्यो चाहिँ कमिलाले खान आउँछ, अनि त्यो खाएर भ्याइसकेपछि बलियो हुन्छ अनि जरा काट्न जान्छ क्या। त्यो चाहिँ अहिले डिटेलमा बताउँला। अहिले चाहिँ पिटरले चाहिँ Peter will talk in English, if any problem then I will translate. Now time for you Peter. के समस्या भयो भने चाहिँ यसो हात ठडाउनु होला, just they will raise the hands like after 10 minutes and then I will do the translation.
Okay. All right.
केही समस्या भयो भने यसो हात ठडाउनु होला। Please go on.
Thank you, everyone. A little bit more background on myself. I'm from Australia, Brisbane, Australia, subtropical climate, quite similar to Nepal, except it doesn't have your big mountains. And so I've been working with biodynamic methods for 30 years now, and we have a small farm and we grow vegetables, flowers, herbs, fruit trees. We have some pasture for some animals. And for many years now, I've been running educational courses and workshops in biodynamic gardening and farming in Australia, and also advising people in using biodynamics for their methods for their organic systems to enhance them. I've been a director of Biodynamic Agriculture Australia, which is the peak body for biodynamics in the country. Been a director for 7 years. And also our Biodynamic Agriculture Australia is connected to the international movement through the Biodynamic Federation, Demeter International, which is based in Europe. So I'm the delegate for Australia for biodynamics into that organisation. So, in having used biodynamic methods for so many years now, what I see in our own growing spaces, in the quality of our food, is that the plants are stronger. They don't get disease anywhere near as much. The insects are not interested in them because they're really strong. So it's this beautiful cycle of creating strength in the plants so that they don't have weakness, which is a bit like our own bodies. If we look after ourselves well, we don't get affected by the viruses and things that are around. And it's not so much different with plants, I see. So I think, I said I've used biodynamics for so long and I've experimented a lot with it.
And to be honest, I have not experimented with coffee, because commercial grown coffee in our part of Australia is not grown much at all. But the principles that I talk to you about with biodynamics are suitable for any crop, really. But there are things that can be fine-tuned with the different practices in biodynamics, which Mahendra will talk about through his experience. So I'd like to give you an introduction and a platform to understand why it works. Okay, so the basic starting point for biodynamic agriculture is organic agriculture. Like, you have to be organic as a starting point. So that means not using any herbicides, pesticides, or normal chemicals of chemical agriculture. If you want to really lift the plant, the strength of the plant, then that life has to really come through a living process generated from the soil and the plants, not from chemicals. So for chemical growers, that's not an easy change to make. So that change can take time. And so, but I think that attempting it, it could be done in stages where you experiment with different parts of your growing areas where you don't use chemicals and you begin to use organic, then biodynamic practices. We were talking in the car on the way here with managing the, I asked about the base of the coffee plantations and whether herbicides are used to kill the vegetation, which is really common in orchards in Australia, macadamia orchards, lots of orchards, they're managed using Roundup, with as the glyphosate to get rid of the vegetation. And in a way, that's the opposite of what needs to happen, because the soil needs to have carbon in it in order to have life. So by killing the vegetation on the top, it's taking away the opportunity of nature to draw carbon into the soil through the plants, through legumes, through any plant. All plants will put carbon into the soil. So that very basic principle of using vegetation as a ground cover to create a carbon base in the soil, which creates a habitat for the life that is in the soil to live. If that life is not there, then the plants are weakened, they get disease, they attract insects. And it's growing over time. Our plants are getting stronger, but it's not enough. It's not enough because all agriculture is very intensive for the soil. And so I'm sure in growing coffee, it draws a lot from the soil, as do vegetables and fruit trees. The intensive growing draws from the soil. So the next step is to potentize life. That means to make life stronger in the soil. It's different with grass. I mean, grass will grow without us looking after it at all. But if we want to consistently grow healthy plants, we need soil carbon. But we also need to help stimulate the growth that suits what we're growing. Minerals can be used, like calcium and gypsum and rock dust. They're all okay, but they're not alive. It's actually good to think of when you're using things that are not biologically active, like minerals, that they go through a living process. So they could go through compost, they could be in a liquid manure, or they could be in a biodynamic preparation. So minerals are okay as long as they're connected to a living process. So if you're If you're going to have some vegetation in your coffee plantation, then don't add the minerals to bare soil, add them to the vegetation, so that at least they're getting blended into the soil through life, because otherwise they're going to start to put the soil out of balance. But they have great potential to create imbalance in the soil when they're added on their own.
जस्तै हामीले हाम्रो खेतीपाती गर्दाखेरि प्राकृतिक रूपमा पाउने खनिज तत्त्वहरू क्या, मिनरल्सहरू चलाउँछौँ, तर कहिले कहिले चाहिँ हामीले फेरि ल्याबमा बनाएको कि मिनरल्सहरू पनि चलाउँछौँ नि त, त्यो केमिस्ट्री ल्याबमा बनाएको। त्यस्तोहरूले चाहिँ उसले के भने जस्तै अब हामीले क्याल्सियमको लागि अथवा त्यसको लागि अनि कति ठाउँमा त जिप्सम पनि चलाउँछ क्या। अनि त्यो चाहिँ पछि सकेसम्म त्यस्तो चिजहरूभन्दा बायोडिग्रेडेबल क्या, बायोलोजिकल्ली चाहिँ नि त्यो चाहिँ पछि त्यहीँ डिग्रेड गरेर त्यसले चाहिँ फेरि त्यहीँ मल बनाओस् क्या, माटोमा मिसिएर माटोमा त्यसले मल बनाओस्। जस्तै हामीले ढुङ्गाको धुलो हाल्यो भने त ढुङ्गा त पछि माटो हुने हो, तर कुनै अर्को चिजहरू लिएर आएर हाल्यौँ जो चाहिँ फ्याक्ट्रीमा बनाएको छ, त्यो चाहिँ माटोमा चाहिँ नि मिसिने होइन कि माटो र त्यो छुट्टा छुट्टै हुन्छ कि, सेपरेसन हुन्छ, तह भएर बस्छ र त्यसले चाहिँ नि त्यसको केमिकल चाहिँ नि नसेदिने बेलासम्म लामो समयसम्म के। जस्तै अस्ति एउटा सुन्नुभएको थियो नि डिडिटी पाउडर चाहिँ 22-24 सालतिर चाहिँ नि यहाँ चाहिँ यो मलेरिया प्रोजेक्ट लिएर आउँदाखेरि चाहिँ इराडिकेसन भन्ने गर्दाखेरि छरेको चाहिँ अस्ति 5-7 वर्ष अगाडि चितवनमा एउटा ब्रेस्ट फिडिङ गर्दाखेरि एउटा आमाको दुध चाहिँ बच्चालाई खुवाउँदा त्यहाँ पनि डिडिटीको अंश भेटियो भन्थ्यो नि, त्यो सुन्नुभएको थियो, कतिजनाले न्युज सुन्नुभएको थियो चितवनमा। त्यो चाहिँ हो, त्यस्तो गरेर चाहिँ त्यो चाहिँ लेयरिङ भएर बस्छ, त्यो चाहिँ बायोडिग्रेडेबल हुँदैन। सकेसम्म चाहिँ हामीले चाहिँ नि बायोलोजिकल्ली चाहिँ नि एक्टिभ हुने भनेको जस्तै हामीले अब जस्तै हामीले यहाँ बेलाउतीको भनौँ न, जस्तै कफीको खेतीमा अब बेलाउतीको बुटो छ भने पात झर्छ हिउँदमा, अनि त्यो पात चाहिँ हामीले मल्चिङ गऱ्यो भने बर्खाको पानीले त पछि त बिस्तारै त्यसलाई त कालो बनाएर मल बनाइदिन्छ नि त। सकेसम्म माटोमा मिसिने चिजहरूको प्रयोग गर्नुभयो भने चाहिँ क्रमिक रूपमा हजुरको कफीको चाहिँ बगैँचा चाहिँ आफै सुधार हुँदै जान्छ भन्ने कुरा।
Perhaps Mahendra said this, but the aim is to have the balancing of the nutrients and the minerals in the soil done via a living process. Then it's not going to go out of balance. But of course that takes time. If the soil has been sprayed with a lot of chemicals, there's likely to be some imbalances, so it will take time to change the balance, the suitable balance of acidity in the soil and other things that are necessary. But still more is needed. More is needed, a life process. So this is where biodynamic processes are so helpful, because they potentize life. They make life more vibrant in the soil. And so what are those processes? So we've started with organic, and then there are biodynamic preparations. There's substances. Some of them we're going to work with today. There's substances that help the earthy aspect, the root zone of the plants, the leaf production, the stalk of the plant, the flowering process, the fruiting process. There are preparations that deal with all of those, so they actually cover the whole structure of the plant. And they can be used in a rhythm over the year to create a consistent life in the soil, and they can also be used at specific times in the cycle of the plant.
सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले माथि के जस्तै कफीलाई चाहिँ माथि मात्रै हेर्ने गर्छौँ नि त होइन, छारी पनि भयो फेरि बोटलाई मात्रै हेर्ने कि, अनि त्यो जराको कुराहरूमा चाहिँ त्यति धेरै ख्याल नगरे जस्तो भए पछाडि त्यो जराको कुरा र चाहिँ यो जुन चाहिँ जराको र माथिको कुरामा चाहिँ ब्यालेन्स हुन पर्यो।
हामीले प्रयोग गर्दाखेरि पनि हामीले भात नै खायो भने पनि मान्छेले पनि धेरै खाँदाखेरि त्यसले पनि पोइजनको काम गर्छ होइन। मल पनि हामीले चाहिँ आवश्यकभन्दा धेरै राख्नु जरुरी छैन, तर त्यो मल चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ यो न्युट्रलाइजिङ अघि जुन कुरा थियो त्यो चाहिँ मल पनि एकदमै राम्रोसँग पाकेको हुनु पऱ्यो कि। कहिले कहिले हामी हतार भयो भनेर चाहिँ त्यो ग्यासको चुलो चाहिँ ठुलो बनाउँछौँ अनि आधा पाकेको हुन्छ आधा काँचो हुन्छ क्या चामल चाहिँ। तर सानो आगो बनाएर एकदम मन्द तरिकाले गऱ्यो भने चाहिँ त्यो सबै पाकेको हुन्छ, अलिकति टाइम लिन्छ कि। अर्ग्यानिक र बायोडाइनामिक भनेको पनि त्यस्तै हो भन्न खोजेको क्या।
हजुर
मैले उसले त्यो भनेको थिएन, मैले एक्जाम्पल दिँदै भनेको क्या, हामीलाई चाहिँ बुझ्न सजिलो होस् भनेर है।
हजुर हजुर।
किनभने त्यो चाहिँ कस्तो भने त्यो सानो आगोमा पकाउँदाखेरि खानाहरू पनि के तरकारी पकाउँदा नि एकदमै मिठो भए जस्तो हुँदैन तपाईँहरूलाई।
हुँदैन, चाँडो पाकेपछि त्यसको भित्र आँट पाकेन भन्ने चलन हुन्छ नि हाम्रो।
चाँडो पाकेको त छिटो छिटो पाक्छ, अनि त्यो चाहिँ त्यसले जुन चाहिँ रसहरू दिनुपर्ने थियो, जुन चिज थियो त्यो जस्तै जाडोको घामले चाहिँ हो नि त हामीलाई चाहिँ नि राम्रोसँग एनर्जी दिने त, गर्मीको घामले त चाहिँ नि त्यति साह्रै चाहिँ हुन्न। त्यस्तै जस्तो चाहिँ यसलाई पनि त्यो जरा र यो दुइटैलाई खानेकुराहरू चाहिँ जरालाई र यो माथिको सुटलाई पनि एकदमै न्युट्रलाइज गरेर ब्यालेन्समा चाहिँ खानेकुराहरू चाहिँ उपलब्ध गर्यो भने चाहिँ अनि हाम्रो बोट बिरुवाहरू चाहिँ हेल्दी हुन्छ। अनि त्यही भएर खानेकुराहरू चाहिँ अब मलको कुरा पनि एकदमै राम्रोसँग पाकेको मल चाहियो कि। अनि पाकेन भने के हुने भयो त भनेदेखि त्यो पकाउन पर्ने किराहरू आउने भयो क्या त। जस्तै हाम्रो के भएको थियो भने एउटा चाहिँ हाम्रै बन्दाकाउले लगाउने काँचो मल लगाएर लगायो अनि जरा काट्यो भनेर चाहिँ मलाई चाहिँ गाउँको मान्छेले भन्यो, त्यो जरा काट्ने चाहिँ त्यो बोमसेलु भन्छ नि, खुम्रे किरा भन्छ नि, त्यो चाहिँ काँचोमा आउँछ क्या।
खुम्रे किरा।
अनि काँचै मल लगेपछि त ऊ त खास खान गएको त मल हो, त्योभन्दा नि कमल स्वादिलो उसले के भयो बन्दाकाउलेको जरा हेर्दा त्यहाँ काट्छ क्या। अनि पाकेको मल लगाएर हाल्नुभयो भने त्यो बोमसेलु आउँदैन क्या त्यहाँ। त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै न्युट्रल ब्यालेन्स गरेर बोट बिरुवालाई चाहिँ एकदम राम्रोसँग हेरचाह गर्नुपर्छ भन्ने कुरा छ।
Okay, so I'll go through some of the key biodynamic preparations that are used. And the first one is called horn manure. So it's cow manure that is put into a horn and buried under the earth for 6 months. And the cow manure basically composts in the horn, and the qualities of the horn manure are really, really strong for the earth and water elements. So that is for root and leaf. Oh.
पिटरले चाहिँ अब थोरै अर्ग्यानिक, अहिलेसम्म अर्ग्यानिक भयो, अब बायोडाइनामिकको कुरा गर्दाखेरिमा चाहिँ त्यो बायोडाइनामिकमा चाहिँ हामी 9 थरी औषधि युज गर्छौँ। त्यो मध्येको पहिलो चाहिँ नि यो गाईको सिङ। गाई चाहिँ नेचुरल्ली जब मर्छ नि अनि त्यसपछि उसले बच्चा पाएको गाई है, बच्चा जति धेरै पाएको, जस्तै बच्चाहरूको यो गाईको सिङ चाहिँ यसो रिङ आएको चिनिन्छ नि होइन, जति चाहिँ नि बच्चा पाउँदै गयो त्यति रिङ बढ्दै जान्छ।
जति धेरै रिङ आयो त्यति राम्रो, उमेर बढ्दै जान्छ।
अनि त्यो भएपछि त्यो गाईले चाहिँ अब नेचुरली चाहिँ नि ऊ मरेपछि अनि सिङ चाहिँ हामी झिक्छौँ अनि त्यहाँभित्र चाहिँ गाईको गोबर, त्यही पनि फेरि दुध दिएको गाईको के, त्यो बाछीको गोरुको हाल्दैनौँ, जसले दुध दिइराखेछ अथवा दुध एकपटक दुईचोटि ब्याएको हो तर दुध नदिएको भए पनि ब्याइसकेको के, त्यस्तोको चाहिँ फरक हुँदो रहेछ क्या त्यो गोबर चाहिँ। अनि त्यो गोबरलाई चाहिँ अनि हामीले यो भित्र राखेर जमिन मुनि 6 महिना गाड्छौँ। त्यो भनेको चाहिँ कति बेला हो भने हाम्रो असोजको महिना हो क्या, सेप्टेम्बर हाम्रो यतातिर। फेरि अस्ट्रेलियाको कुरा गऱ्यो भने उता साउथर्न हेमिस्फियर हो नि त, it's different. अनि हाम्रोमा चाहिँ सेप्टेम्बर, यहाँ चाहिँ नर्थर्न हेमिस्फियर भयो यो चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ जाडो महिना लाग्ने बेलामा के भर्खरै सुरु गर्दाखेरि राख्छौँ न, यो एकदमै जाडो हुन्छ नि, त्यो बेलामा चाहिँ हामीले यो चाहिँ जमिन मुनि गाड्यो। अहिले चाहिँ हामीले चाहिँ सबै असोज महिनामा गाडिसक्यौँ र यो चैतमा निकाल्छौँ क्या। अनि यो चैत, यो जाडो महिनामा राखेर चैतमा निकाल्नुको कारण के हो भने चाहिँ यो जमिन मुनि राखिन्छ नि,
कति कति गरेर राख्नुपर्छ सर यसमा?
हजुर यसलाई पर्दैन, यो माटो यहाँ भयो भने यति त्यस मान्छेले चाहिँ नि हामीले चाहिँ के गर्छ भने चिन्ह राखेर मान्छेहरू हिँड्न नमिल्ने, अलिकति पानी पऱ्यो भने चाहिँ यो सिङ बाहिर निस्किनु भएन, त्यति मात्रै अडाएर राख्ने हो अनि माटोले पुर्ने हो।
ए
अनि त्यो चाहिँ यो जाडो महिनामा राख्नुको कारण चाहिँ के हो भने अब मुनको पानी तातो हुन्छ कि तातो हुन्छ है, गर्मी महिनामा चाहिँ शीतल हुन्छ, अब चाहिँ मूलको पानी न्यानो हुन्छ, सर्प बिच्छी भ्याकुता जति जम्मै जमिन मुनि पसिसक्यो अब।
हो।
किनभने लाइफ चाहिँ हामी बाहिर जाडो भनेको छ नि, तर भित्र न्यानो छ क्या, जमिनको मुनि न्यानो छ। त्यो न्यानोमा चाहिँ के हुने भयो भने माइक्रो ब्याक्टेरियाहरू, माइक्रो अर्गानिजम्सहरू पनि चिसोमा त बस्दैन नि, त्यसलाई पनि न्यानो त चाहिन्छ। गर्मी होइन न्यानो के, गर्मी र न्यानो फरक कुरा भयो नि है। त्यो न्यानो चिज चाहिँदाखेरि त्यहाँ चाहिँ त्यो लाइफ हुन्छ हो। त्यो न्यानो भएको बेलामा निस्केको चाहिँ त्यहाँको सूक्ष्म जीवाणुहरूलाई चाहिँ यहाँ राखेको चाहिँ नि गोबरमा ल्याउने हो कि खास। त्यो माटोमा हाम्रो अलरेडी छ त्यो, त्यसलाई चाहिँ हाम्रो गोबरमा चाहिँ यहाँ राखेको छ। अनि यो जुन चाहिँ नि गाईको चाहिनेमा राखेर ल्याउँदाखेरिमा चाहिँ त्यो गाईको चाहिँ नि सिङमा हुने यो अझै एकदमै फरक पार्ट छ, भने एकदम बेसिक कुरा मात्रै भनिरहेको छ। यसले गर्दाखेरि अनि ठ्याक्क यो भोर्छौँ क्या हामीले, यहाँसम्म लगभग लगभग यसरी हुन्छ, यहाँसम्म यता बन्द हुन्छ यस्तो। अनि त्यसपछि चाहिँ नि गोरुको त खासै एकदम यो हुन्न कि गोरुको, फेरि गोरुको यहीँसम्म यस्तै हुन्छ, गाईको चाहिँ अलिकति यस्तो बन्द गरेको हुन्छ। अनि त्यसपछि त्यो भरे पछाडि अनि त्यो चाहिँ अनि बल्ल हामीले माटोको लागि काम गर्ने। अब यो चाहिँ पिटरले फेरि बताउँछ please.
With the application of it, and this is similar with all biodynamic preparations, the quantity is very small. And that's what makes using biodynamic methods so cost effective. So, for example, at our place, it's we've got 5 hectares of area that we work with, and so some of the horn manure is put in water and it's stirred. Like this, there's a particular way of stirring the preparation where it's spun and then it's broken and going back like this. So that it's agitating the water, like water in a stream, it's spinning like this all the time, which energizes the water. So this stirring energizes the water, it further energizes the substance. So for 5 hectares of land, we would use 100 grams of horn manure. 100 grams
उसको चाहिँ 5 हेक्टरको जमिन छ होइन अस्ट्रेलियामा।
in water. In water.
अनि त्यो today will do practical, also will spray 500 today, yeah will do the practical.
And spray that. What's that? Yes. Yeah.
Okay, आज हामी यो अघि पिटरले भनेको जस्तो त्यो चाहिँ जुन हामीले चाहिँ नि त्यो उमाउँछौँ भनेको थियो नि, त्यो प्र्याक्टिकली अहिले एकछिनपछि हामी प्र्याक्टिकल पनि गर्छौँ र छर्छौँ पनि आज है।
Yeah.
अनि यसमा चाहिँ के भनेदेखि यो चाहिँ बायोडाइनामिक हामीले सुन्दाखेरि एकदमै के होला कसो होला भन्ने गर्दाखेरि पनि यो चाहिँ एकदमै कस्ट इफेक्टिभ के, हाम्रो चाहिँ धेरै खर्च नलाग्ने, थोरै खर्चमा हुने तर मेहनत ज्यादा के, भनेको हामीले मेहनत गर्नु पऱ्यो नि त, 6 महिना कुर्नु पऱ्यो, त्यो प्यासन चाहियो होइन, अनि खर्च कम। उसको 5 हेक्टरलाई जम्मा 100 ग्राम चाहिँ यो गाईको सिङमा राखेको त्यो मल चाहिँ एकपटक युज गर्दाखेरि सुरुमा भर्खरै चाहिँ हामी चाहिँ अब बायोडाइनामिकमा जाँदैछौँ भन्दाखेरि 4 पटक छरेको थियौँ हामीले चाहिँ, 15 वर्ष भयो मैले बायोडाइनामिक गरेको नेपालमा, सुरुमा 4 पटक गरेको, अहिले 2 पटक गरे पनि पुग्छ।
Yeah.
अब त्यो सबै काम गर्दै जान थाल्यो नि त।
माटोले राम्रो काम गर्छ।
हजुर, 7 वर्ष पछाडि त 1 वर्ष माटोमा चाहिँ मल नहाल्दा नि खेती हुँदो रहेछ, त्यो अनुभव पनि भयो कि 7 वर्ष चाहिँ नि हामीले बायोडाइनामिक गरेपछि 1 वर्ष अब मल हाल्दैन भन्यो भने पनि डबल खेती चाहिँ हुँदो रहेछ। तर फेरि अर्को वर्ष फेरि दुःख गर्नु पऱ्यो, त्यही भएर मल त राखिन्छ थोरै थोरै, तर पहिलाको जस्तो अहिले झन्झट छैन। अहिले मैले पनि 30 रोपनीमा काम गर्छु, जम्मा 3टा भैँसी छ कि, मैले फेरि उनीहरू गाईमा काम गर्छ, मैले फेरि भैँसीमा काम गर्छु होइन। भैँसीमा किनभने विभिन्न ठाउँमा भैँसीमा पनि काम, मैले सिङ चाहिँ गाईको राख्छु तर मल चाहिँ भैँसीको चलाउँछु कि, त्यही भएर यो फेरि तपाईँलाई गाईै चाहिने हो कि भन्ने प्रसङ्गलाई चाहिँ मैले, किनभने मैले सुरुमा बायोडाइनामिक थाहा पाउँदा गाईको कुरा बढी आएको भएर मैले भैँसीमा काम गर्छु भनेको।
ए
फिलिपिन्समा पनि भैँसीमा काम गर्दो रहेछ, अस्ट्रेलिया के अरे क्यालिफोर्निया भन्ने अमेरिकामा पनि एक दुई ठाउँमा चाहिँ त्यहाँ भैँसीमा राम्रैसँग काम गरेको देखियो होइन, यसले पनि राम्रै काम गरेको देखियो क्या।
ए
त्यही भएर तपाईँहरू फेरि अघि गाईको कुरा आएको थियो, फेरि भैँसीको कुरा होइन कि भन्ने चाहिँ कन्फ्युज हुनु होला, भैँसीले पनि हुन्छ है। अनि गाई चाहिँ अघि भन्नुभएको थियो लोकलको पनि हुन्छ अनि यो ठुलो खालको पनि हुन्छ, केही फरक पर्दैन है त्यो चाहिँ। अनि यसले चाहिँ के हो भनेदेखि यसले चाहिँ अब माटोलाई चाहिँ बिस्तारै चाहिँ नि अब के गर्न थाल्यो भनेदेखि मन्द तरिकाले अब पकाउन सुरु गर्यो क्या, र त्यो घाउ खटिराहरूलाई सन्चो गर्नतिर लाग्न थाल्यो होइन। त्यही भएर चाहिँ नि अब हामीले चाहिँ त्यो मल चाहिँ बिस्तारै चाहिँ नि हुन्छ। अब गाई चाहिँ कहाँ पाउने होला, के होला, गाईको सिङ कता पाउने होला भन्नुभयो भने चाहिँ सामान्यतया चाहिँ के हुन्छ भने अहिले चाहिँ धेरै ठाउँमा गौ संरक्षणहरू छ क्या। अनि त्यही चाहिँ गौ संरक्षणमा जाने। अनि जस्तै मैले दुलेगढमा एउटा प्र्याक्टिस के गरेको छु भनेदेखि त्यहाँ गौ संरक्षणको मल चाहिँ मैले यस्तै बायोडाइनामिक मल बनाइदिन्छु, अनि त्यहाँ भएको सिङ जति पट्याएर लिएर जान्छु क्या। तर पहिला पहिला चाहिँ सुरु गर्दाखेरि यहाँ नपाउने, इन्डियाबाट चाहिँ एउटा सिङको 100 रुपियाँ आइसीमा किनेर जानु पर्थ्यो।
ए।
के अरे भैँसीको पनि हजुरले चाहिँ के हुन्छ भनेदेखि गाईको कति भैँसीको कति भन्ने भन्दा पनि भैँसीको पनि राम्रै काम गरेको छ, त्यति नै जति हो गाईको त्यति नै चलाउनु भयो हुन्छ कि भैँसीको पनि है। अनि त्यो के हुन्छ भने चाहिँ यसरी यहाँ राखिन्छ है सर, यसलाई चाहिँ सिङमा जस्तै यो खाली हुन्छ नि त्यो सिङ, अनि त्यसपछि के हुन्छ भने यो यसमा चाहिँ गोबर, फ्रेस गोबर हालिन्छ, फ्रेस गोबर चाहिँ त्यसमा राखिन्छ। अनि त्यसपछि यसलाई चाहिँ यसरी नै चाहिँ यो सिङ चाहिँ भैँसीको चाहिँ यसरी माथिपट्टि सिङ हुन्छ नि त्यसरी होइन, यसरी अब यो के के भयो यसो सिङै हो भनेर सम्झिनु है, यसलाई यसरी भयो। अनि यो यसरी नै राखिन्छ कति ठाउँमा, कति ठाउँमा यसलाई सुताएर पनि राख्छ कि जमिनमा राख्दाखेरि यसरी पनि राखेको छ कि यसरी राख्छ। अनि यसलाई चाहिँ के गर्ने भने यसलाई सबै चाहिँ नि यहाँ चाहिँ गोबर चाहिँ फेरि त्यो छेरेको गोबर राख्नु हुँदैन है, यसलाई चाहिँ एकदम त्यही भएको भएर 72 घन्टा अगाडिबाट नुन कुँडोहरू खुलाउँदैन कि यो बनाउने बेलामा, घाँस मात्रै खुलाएर चाहिँ नि त्यो गोबर चलाउँछ कि
स्वस्थ खालको
नुन र अन्न खान्न खान्न
मिनरल्स हुने भयो कि, त्यही भएर चाहिँ नि त्यो मिनरल्स नआओस् भन्नको लागि त्यसलाई व्रत बसाल्ने 3 दिन, अनि त्यसपछि घाँस सकेसम्म चाहिँ अलिकति ओइलाको घाँसहरू खुलाउनु, फेरि हरियो बढी खुलायो भने चाहिँ छेर्छ, ओइलाको हरियो खुलाउनु भयो, परालहरू खुलाउनु भयो घरकै यताउता भयो भने चाहिँ सकेसम्म चाहिँ यो मलमा चाहिँ हामीले चाहिँ एकदम प्राङ्गारिक बायोडाइनामिक बनाउन खोजिरहेको छ, रासायनिक चिजहरू पर्छ कि भन्ने हिसाबले हो।
ए
त्योबाट
अनि नुनको कुरा चाहिँ किन भनेदेखि नुन त मिनरल हो नि त होइन, त्यो हिसाबले गर्दा। अनि यो भएको हिसाबले चाहिँ अनि यो 6 महिना पछाडि के हुन्छ भने यो राखेको चाहिँ हामी चैतमा निकाल्दाखेरिमा यो सिङ जस्तै भएर चाहिँ नि ठ्याक्क यसरी चाहिँ यसरी यो यसरी यसरी टक्क बिस्तारै हानेपछि अनि सिङ जस्तै भएर आउँछ क्या।
हो त्यो आउँछ।
अनि त्यो आए पछाडि चाहिँ त्यसलाई चाहिँ हामीले हातमा बिस्तारै चलायो भने मोइस्ट हुन्छ क्या, हल्कासँग मोइस्ट हुन्छ त्यो नै। अनि 50 भनेको 100 ग्राम चाहिँ 5 हेक्टरको लागि चलाउन मिल्छ भनेको हो क्या त्यो चाहिँ।
पानी मिसाएर छर्ने।
पानी अहिले प्र्याक्टिकल गरिन्छ सर यो, अहिले हजुरले चाहिँ हजुरको पैसा एकछिनमा प्र्याक्टिकल गरिन्छ, लिएर आएको मेटेरियल अहिले छाम्नु होला, हजुर 1 घन्टासम्म घोल्नुपर्छ।
ए
त्यो चाहिँ गोबर ग्यासमा चाहिँ नि हामीले चाहिँ नि मजाले चाहिँ यसरी के दाहिने अनि त्यसपछि देब्रे गर्ने, अनि त्यो भुमरी परेको हुन्छ नि खोलामा, कहिले कहिले चाहिँ हामी पौडी खेल्ने बेला भुमरी परेको त्यहीँ खस्यो भन्छ नि, हो त्यस्तै भुमरी बनाएर गराउनुपर्छ कि त्यो गर्ने बेलामा चाहिँ। अनि त्यसपछि हामीले छर्ने हो, त्यो अहिले प्र्याक्टिकल गरिन्छ सर। अरू केही छ सर?
छैन हो अहिले
Please go.
Okay, so we've talked about horn manure to activate the soil life. So the next thing is horn silica. So that is crushed quartz that is put in a cow horn, and it's also put under the earth for 6 months. And it doesn't compost, but it turns into this really potent mineral that has drawn in these forces coming into the ground over the 6 months. And the silica is for the structure of the plant, its strength, its stalk, and its to have a proper structure. It's also for the flowering and fruiting process. So it really covers everything that is above the ground. The horn manure more is what is below, and then its capacity to draw water upwards. So the quantity, going back to our property, on 5 hectares, we use 2 grams.
2 grams.
2 grams in the water and spray it out. We have a sprayer. Bigger properties would use spray it out of a tractor, But it's really important when you spray it that if you're going to do this consistently, is don't use that sprayer for anything else. If it's had chemicals in it, get a new one.
And only use one for the biodynamic preparations because the chemicals never get out of the container.
उसले 5 हेक्टरमा एक पटकमा 2 ग्राम मात्र चलाउँछ। 5 हेक्टरमा 2 ग्राम है। अघि चाहिँ 100 ग्राम त्यो 500 चाहिँ, यो चाहिँ 2 ग्राम मात्रै। यो चाहिँ के हो भने चाहिँ फेरि हजुरहरूले जहाँ पाए त्यहीँ नचलाउनु होला। यसले चाहिँ फेरि घाम लागेको बेलामा चलाउनु भयो भने चाहिँ यसले बोट बिरुवा चलाउँछ है। यो चाहिँ कस्तो भने यो BD 500 भनेको जुन चाहिँ पहिला गोबरबाट बनाएको थियो नि, यो चाहिँ बेलुकी गर्मी महिनामा चाहिँ 5 बजे पछाडि, जाडो महिनामा 3:30 बजे पछाडि या 3 बजे पछाडि गर्दा नि मिल्छ।
हजुर।
जाडो महिनामा त 3 बजे पछाडि यति बेला, गर्मी महिनामा 5 बजे पछाडि चाहिँ त्यो गोबरबाट बनेको चाहिँ नि 500 भनौँ न, BD 500 चाहिँ चलाउने
500 B।
Manual हजुर।
होइन। अनि यो 501 चाहिँ बिहानमा चाहिँ त्यो सनराइज हुन्छ नि, त्यो हुनभन्दा अगाडि तर उज्यालो आएपछि के उज्यालो हुन्छ नि, त्यो घाम नलाग्दै के सनराइज नहुने।
हजुर। 6 बजे। हजुर।
अनि त्यो के भन्छ त्यसलाई चाहिँ नि, त्यो बेलुकीलाई चाहिँ गोधुली साँझ हुन्छ, बिहानकोलाई चाहिँ नि के भन्छ नि त्यो ठ्याक्क उज्यालो चाहिँ हुने, घाम नलाग्ने के मिरमिरे हो। त्यो बेलामा चाहिँ शीत हुन्छ के, शीत हुन्छ। अनि शीत हुने बेलामा चाहिँ यो चाहिँ छर्ने हो। सुन्नुभयो भने 2 ग्राम हामीले आज जसरी 500 घोल्छौँ त्यसरी नै यो चाहिँ नि त्यो क्रिस्टल त्यो क्वार्ट्ज पनि त्यसरी नै घोल्ने हो 1 घन्टासम्म है। र बिहानको त्यो घाम लाग्नुभन्दा अगाडि, घाम लागेपछि छर्नुहुन्न है, घाम लागेपछि छर्नु भयो भने चाहिँ पुरै डढाउँछ, पुरै त्यो पातहरू चाहिँ नि भोलिपल्टबाट कामै नलाग्ने हुन्छ।
यस्तो 2 ग्रामले, यस्तो 2 ग्रामले 5 हेक्टरले काम गर्यो।
किन भनेदेखि हजुर 5 हेक्टरलाई 2 ग्रामले काम गर्यो उसको अनुभवमा है। अनि यो चाहिँ के हुन्छ भने खासमा सुन जति टुक्राए पनि सुनै हुन्छ नि, जति सानो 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 गर्दाखेरि पनि फेरि जोड्न मिल्छ नि। यो पनि सानो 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 भयो फेरि जोड्न मिल्छ क्या। अनि त्यो भएर चाहिँ नि यसको जति सानो अंश भए पनि पाउडर भए पनि यसको के हुन्छ भने चाहिँ काहीँ न काहीँ के हुन्छ भने त्यो उसके त्यो पहिला पहिला चाहिँ नि त्यो साइन्समा चाहिँ त्यो फ्रिजमा भनेर यसरी पढ्नुहुन्छ नि, यसरी सनलाइट के घामको यसरी गरेपछि यहाँबाट चाहिँ 7वटा चाहिँ यसरी पठाउँछ भन्छ नि होइन। त्यो जस्तै गरेर यसको चाहिँ जुन चाहिँ त्यो घाम लाग्नुभन्दा अगाडि त्यो बिहानको टाइममा शीतमै छरे पछाडि जब घाम लाग्छ नि, घाम लागे पछाडि त्यसले के हुन्छ त भनेदेखि यहाँ यसको नजिक बस्नुभएको छ कहिले एकदम ताप आउँछ क्या, याद गर्नुभएको छ नि। त्यही भएर बोट बिरुवामा चाहिँ तातो दिने काम गर्ने के त, त्यो घामलाई जति चाहिँ नि हामीले चाहिँ चिज अब यत्तिकै चाहिँ ताप पुगेन, न्यानो पुगेन, अब चाहिने चाहिँ अब उसलाई के भयो भने अब न्यानो अझै चाहियो, हामीले चाहिँ ज्याकेट लगाए जस्तो बनाउन एक हिसाबले उसलाई चाहिँ न्यानो बनाउने के। अनि के हो त भनेदेखि काम चाहिँ त्यो चाहिँ माथिपट्टि लेयरिङ भएर यस्तरी सर माथि जान्छ। जस्तै आलुमा चाहिँ अहिले हाम्रो विषादी हाल्छ नि, त्यो चाहिँ यसरी छोप्ने हो के अरे सेन्थेसाइज गर्ने हो त्यो चाहिँ। यसले चाहिँ शीतलाई पनि सिँचाइको रूपमा चलाउन मद्दत गर्छ क्या। जस्तै अहिले हाम्रो चिसो लाग्यो भने छ नि, त्यो चिसो शीत नै किनभनेदेखि तापक्रम पाएपछि त चाहिँ पानी त के हुने भयो त, पानी अघि नै मैले हजुरलाई भनेको थिएँ नि त, पानीले त आफ्नो समय अनुसारको तापक्रम फेर्छ नि त। अनि त्यो चाहिँ नि जुन चाहिँ नि घामको किरण आए पछाडि अनि त्यो चिजलाई चाहिँ उसले चाहिँ के गर्ने भयो भने चाहिँ ऊ चाहिँ एकदमै चिसो भएर बसिराखेको थियो भने उसलाई चाहिँ न्यानो बनाउनुपट्टि लाग्ने भयो कि, अनि त्यसले लाइफ लिएर आउने भयो क्या त्यहाँ बोटमा। अनि त्यसलाई चाहिँ बल्ल अनि तुसारोले खाएर भन्ने चाहिँ आलुमा चाहिँ हामीले ट्राई गरेको त्यो डढै लाग्दैन। यो अरूमा पनि लाउनु मिल्छ, यो कफीमा मात्र नभइकन आलुमा लाउने सबै चिजमा लाउनु मिल्छ क्या।
You need to do it more often, especially if it's chemically affected. So it may be that you need to do it monthly for a period of time, yes.
For a year? For a year or two?
Okay.
Maybe for a year.
I think you have to observe it
Okay.
Oh, yeah.
really. It's hard to be explicit with that. Buy plants that you want, that you grow, that are healthy for the soil, like comfrey, stinging nettle, and add the compost preparations into it, which really helps that liquid manure To work extremely well. So we're making a mixture this afternoon called CPP, and that includes the compost preparations.
अनि एकछिन यो पार्टिसिपेन्ट कि अरू पनि छ।
सबै छोडेर देख्थ्यो नि त।
अगाडि पछाडि नहुने त्यो अगाडि। पिटर, अनि उहाँ सरलाई बोलाउनु नि यता। आउनु सर, अलि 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 थोरै फराकिलो गरौँ न।
यो चाक्लो भयो।
होइन, अगाडि पछाडि भयो भने ठ्याक्कै देखिन पऱ्यो तल सर। ल, अब यहाँ चाहिँ मान्छे गर्नु पऱ्यो। हामी तिनवटा ग्रुप बनाउँछौँ, यहीँ हुन्छ, वरिपरि नै हुन्छ। अनि तिनवटा चिज बनाउँछौँ, अनि एक अर्काले चाहिँ एकछिनपछि
गाइज, हामी यहाँ छौँ। के त्यो बाबुहरू कताबाट आएको?
हामी स्याङ्जाबाट
स्याङ्जाबाट? ओहो, स्याङ्जा कुन ठाउँ?
स्याङ्जा गल्याङ।
गल्याङबाट।
हजुर
त्यहाँ तिमी कफी गरिरहेछौ?
हजुर।
ओहो, कति क्षेत्रफलमा गरेछौ नि?
हामीले क्षेत्रफल त ट्याक्कै थाहा भएन।
ल यसो यता हेर्नुहोस्
कतिवटा बोटो
बोट चाहिँ हाम्रो लगभग लगभग 400वटा जति छ।
है।
हजुर,
अहिले कति भयो लगाएको चाहिँ?
यो चाहिँ एउटा चाहिँ
लगाएको 3 वर्ष हुन लाग्यो।
फल दिइसकेछ।
हजुर, फलिरहेको छ अहिले।
यो BD 508 भन्ने औषधि हो।
कति उमेर भयो तिम्रो?
मेरो अहिले म हाल 22 वर्ष दाइ।
यो चाहिँ आक्लै झार भन्नेबाट बनाएको हो।
अनि बाबु?
त्यो चस्ते झार पनि भन्छ गाउँतिर, यसरी त्यसले बास जस्तो निकाल्ने।
सेम तिमी नि इन्भल्भ छौ?
नै।
हो,
BD 508। हजुर, एउटा चाहिँ
यङ है। आहा, कस्तो रमाइलो। बुवाहरूले गर्नुभएको अनि तिमी नि कन्ट्रिब्युट गरिरहेको।
यो चाहिँ निम के हामीले निम पाउँछ नि,
हजुर।
ओके, thank you.
निमको रस हो। तर यो त्यो 507 भन्ने हालेको छ यसमा। अनि त्यही भएर यसलाई चाहिँ अब हामीले चाहिँ यो स्पेसल्ली जुन कफीमा लाग्ने के त्यो वाइट बोरर भन्छ नि, त्यसको लागि अनि त्यो फ्लाईहरूको लागि चाहिँ यो चलाउने हो कि निम प्लस यो दुइटै हाल्छौँ।
निमको
यो चाहिँ किनभने अघि हाम्रो पिटरले कुरा गर्नुभएको थियो नि त्यो 501 के 501, त्यो 501 चाहिँ अहिले हामीसँग चाहिने त्यो मिनरलको कुरा चाहिँ अहिले अलिक कडा होला यताउता भनेर चाहिँ यो चाहिँ यसमा पनि सिलिका कन्टेन्ट हुन्छ 508मा चाहिँ, त्यही भएर यो चाहिँ चलाइन्छ अहिले।
ए दुइटै। यसलाई 5 कति भनिन्छ सर हामीले?
8 यसलाई
होइन, ओल्लोलाई
501।
त होइन, यो त निमको रस हो सर। यो निमको रसमा अरू बायोडाइनामिक चिजहरू राखेको छ यसमा, अनि ट्रिटमेन्ट गरेको हो यो।
ए निमको रस मात्रै हो।
त्यो भयो। अनि अर्को चाहिँ आज हामी कफीको ट्रिप टेस्टिङ गर्छौँ। यो चाहिँ अघि त्यो जुन 502बाट 7सम्मको चाहिँ त्यो जुन सोलिड म्यान्योरको कुरा गरेको थियो नि सिपिपी, त्यो सिपिपी चाहिँ यो है।
2देखि 7सम्मको।
हजुर, त्यो औषधि राखेको हो यो। अनि यहाँ चाहिँ 2 केजी यो भयो होइन। अनि अर्को चाहिँ जुन सिङ हालेको थियो नि अघि, सिङमा हालेको भनेको औषधि चाहिँ यो चाहिँ त्यो सिङमा राखेको औषधि हो है यो। होइन, त्यो चाहिँ गोबर राखेको हुन्छ, त्यो गोबर निकाल्ने पछि है। हजुर, काउडङ्क चाहिँ पछि 6 महिना पछाडि हार्भेस्ट गर्ने, अनि त्यो पछाडि यो चाहिँ त्यो BD 500 यो भयो। अनि त्यसपछि अघि पिटरले कुरा गर्नुभएको थियो नि 502, 503, 4, 5, 6, 7 भन्थ्यो नि, यो चाहिँ त्यो 502बाट बनेको औषधि हो यो।
यता ए यता आउनुहोस् भाइ।
502 भनेको यारो, या 503 यो भनेको क्यामोमाइल फुल भन्नेबाट बनाएको। यो एरो फुल भन्ने, एरो भन्ने सुन्नुभएको छ है, YARROW arrow भन्ने फुलबाट बनाएको यो। यो 503 चाहिँ क्यामोमाइलबाट, अनि 504 चाहिँ सिस्नोबाट। अनि यो चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रयोग छ है। हाम्रो चाहिँ हिमालयन स्टिङ्गी निटल भन्छ। अनि दुई थरी हुन्छ यहाँ पनि, एउटा चाल्ने सिस्नो भन्ने एकदमै पोल्छ त्यसले, एकदमै काँडा हुन्छ। त्यो पिसाब रोकियो भने चाहिँ त्यसको सिस्नोको 40 लिटरलाई, हजुर त्यो के अरे 5 हेक्टरलाई।
पानी भन्नुभयो
भनेपछि यो एक घन्टा पछाडि बनाएर लगेर अर्को छर्छु भने नि हुने रहन्छ कि।
मैले चाहिँ यहाँ चाहिँ के गर्छु भने 1 ग्राम चाहिँ 8 रोपनीमा चलाउँछु क्या। नेपालमा चाहिँ मैले प्र्याक्टिस चाहिँ त्यसो गरेर आएको छु। 1 ग्राम चलाउने, 15 लिटरमा घोल्ने 1 ग्राम, अनि
1 ग्राम 15 लिटर।
त्यो त पातमा छर्ने हो।
अझ पातमा त्यो 8 रोपनी जमिनको चाहिँ नि कफीमा भयो भने कफीको माथि माथि छर्ने, जमिनमा होइन यो। तर यो चाहिँ यो बायोलोजीको यो चाहिँ त उसको हो नि त, यो त प्लान्ट हो, त्यही भएर यो त सोइलमा पनि हाल्छ। त्यो चाहिँ प्योरली मिनरल भयो, यो चाहिँ प्लान्ट भएको भएर यो होइन, यो माथि नै लगाउने हो खासमा। त्यो वानको काम यसले नै गर्ने हो यो गर्नु मिल्छ, यो यही गर्ने हो क्या।
सिलिका नपाउँदा यो पनि प्रयोग गर्न सकिन्छ। आफूले त हामी त पाइन्छ नि त।
पाइन्छ, यो बनाउने तरिकाहरू सबै चाहिन्छ। ल अब के गरौँ भने ल बाल्टिन आयो, अब माटो र गोबर चाहियो।
So we'll only need about 25 litres.
बाल्टी चाहिँ only 15 liters.
Yeah, but half.
Yeah. ल यतातिर 500 गर्नलाई हाम्रो पिटरले चाहिँ मद्दत गर्नुहुन्छ है।
यतापट्टि हाम्रो ग्रुपले हेरौँ।
अनि सेकेन्ड ग्रुपले
Okay, have a water.
आटा बनाउने बेलामा चाहिँ डो बनाउँछ नि, हो त्यस्तो बनाउनु पर्छ है। अनि त्यो चाहिँ ट्रिपेस्टिङ गर्ने हो क्या। त्यो हो, ट्रिपेस्टिङ गर्ने हो क्या। यो चाहिँ ट्रिपेस्टिङ हो क्या। यसलाई चाहिँ घसेटाहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यो गर्नु, त्यो डल्लोहरू पनि फुटाउने काम गर्नुहोस्। यसलाई चाहिँ यो कति केजीको यो? पर्दैन ग्लोभ्स पर्दैन।
10 केजीको हो सर यो।
त्यसो 3 केजी हाल्नुहोस्, 3 केजी जस्तो हिसाब गरेर राख्नुहोस् त।
हामीलाई अब यो भाँडा कति के के चाहियो होला?
पुग्यो सर, अब लगभग पुग्यो।
3 किलो 3 किलो राख्ने। कसले गर्ने?
3 किलो राख्ने।
ल बाले गर्नुहोस्, बाले जित्नुभयो अब, जसले गर्यो त्यसले जित्यो।
नजिक कसो घर छ त्यसैले गर्नु। होइन नि, अब भोलि पुग्ने हो घर, अनि सबै बिजोग हुँदैन, पोखरा मात्र यतिकै हिँड्ने।
1 किलो कति भयो गोबर गर्नु छ, 3 किलो चाहियो माटो।
3 किलो।
यो 1 किलो जति 3 केजीको हिसाब गर्नु। माथिसम्म आउँदाखेरि 4-4 केजी मिल्छ भने नि घोल्न मिल्छ भने 4-4 केजीको बनाउनु हुन्छ।
हजुर हुन्छ।
यसले टन्नै 100 किलोलाई गर्नु मिल्छ।
ए
के गर्नु के गर्नु?
कम गरौँ,
हजुर
कम गरौँ,
आधी गरौँ, सबै धेरै हाम्रो त प्र्याक्टिकल 1 लिटर 50 ग्राम, यो त 60 ग्राम रहेछ होइन।
So you'll all have a go with this. So just what, see, my hand starts on the outside here.
1:20, 1:15 भयो।
And it starts spinning the water. See how there's a vortex shape going down to the bottom.
दोहोरो नगर्ने। त्यसले बोर्ड मिक्सरको काम गर्यो।
So that's breaking the vortex, going back the other way.
दुईतिरै गर्ने
That's right.
दुईतिर रहेछ।
So the breaking of the vortex is chaos, and this is order. So order and chaos energizes the substance. It creates more surface area on the manure, gives it a lot more impact. Okay. Who wants to go?
तपाईँ सुरु गर्नुहुन्छ? हुन्छ हुन्छ।
गर्छु ल, थोरै गर्छु कि त्यही भएर।
Go. So what's the time now?
Oh, we're going to do it for 5 minutes, right? Each.
Yeah, it can be 1:16, so 2:16 you have to finish.
By 2:16.
ठ्याक्क 20सम्म गर्छु तपाईँ गर्नु ल है। धेरै
5-5 मिनट गर्दै गर्दै जाउन सबै।
Okay.
So with your hand, make your hand go like this. That's good.
Can I do
It's also good to balance it. Keep going, make faster. That's good. And now go the other way.
Oh, that's
So you got a little bit out of balance there, but that's okay.
तपाईँले नै घोल्नुहोस्, अब हामी किन्दै हाल्छौँ।
एक घन्टा।
महिलालाई प्राथमिकता हो नि त।
It's also good if you can do this, is to have to do one direction with one hand and the other direction with the other hand, and then I keep switching around to force me to concentrate.
Yeah.
But you'll find that one hand is stronger than the other one, so it's a really good concentration exercise, and it's good for the brain.
Yeah.
Really good for the brain.
दाउराले AC मजासित त चल्दैन नि फेरि।
दाउराले चाहिँ ठुलोमा गर्ने,
हात चिसो हुन्छ कि भनेर पानी चिसो
हातले चलाउनु
दाउराले हात चिसो हुँदैन। एक घन्टासम्म हातमा ढाडी।
प्र्याक्टिकल चाहिँ हुँदैछ मजाले। हजुर।
गोबर माटो गरेर राखिन्थ्यो
मिसाएर
गोबर चाहिँ हामीले अहिले यसमा 3 किलो
यसले कतिलाई भेट्ने हाम्रो बिरुवा डह्रो थोरै गर्नु पर्यो। घरका कति लाउँछ नि, त्यो बोडो बेस बनाएको रहेछ क्या। त्यही हो।
सर नमस्कार है, ढिलो हाल्यो, नमस्कार।
फेरि दलियो अरे,
फेरि दल्नु पर्छ, लेदो बनाउनु पऱ्यो नि।
भुटो भुटा गएर दल्नु पऱ्यो।
के भइरहेछ?
यहाँ चाहिँ माटो र गोबरलाई मिसाउने काम भइरहेको छ अहिले।
रातो माटो बराबर
डो बनाउन बराबर 3-3 किलो 4-4 किलो बराबर राखेर। त्यो त उस भयो, घरतिर त त्यसरी गर्न सकियो नि भाइ। अँ हो,
बाहिर लामो ठाउँमा राख्ने
अँ हुन्छ।
यो अब यो त गोबर माटो त्यो सबै मिसाएर
बोराको चाहिँ त्यो बोक्राको पनि जान्नु पऱ्यो क्या।
त्यो
कहाँ हो त्यो गर्ने?
जराको लागि, यो डाँठको लागि। अब तिनवटालाई प्रोटेक्ट
सोध्नु पऱ्यो सरलाई। सर हामी यो अवस्थामा पुग्यौँ, पानी प्रयोग गरौँ के गरौँ?
गरौँ।
हजुर।
यसलाई चाहिँ के हो भने ठ्याक्क चाहिँ त्यहाँ जाँदाखेरि दल्नु मिलोस् के, पेन्टिङ गर्ने जस्तो इनामेल जस्तो बनाउनु छ अब।
हजुर ल।
यो चाहिँ ठ्याक्क चाहिँ नि त्यो बुटमा चाहिँ कलर गर्ने हो कि त्यहाँ छ। अब यसलाई चाहिँ नि ठ्याक्क लगाउने बनाउनुहोस् कि अब
रङ।
अब ठ्याक्क चाहिँ नि घरमा रङ लागेको जस्तो चाहिँ नि गर्ने र त्यतिको बनाउनुहोस्। मजाले फिट्नुपर्छ है।
हजुर
ल। यो चाहिँ यो तिनवटा टोली के हो भने अब हामीले यो चाहिँ जराको लागि, यो चाहिँ हामी डाँठको लागि, यो चाहिँ हामी माथिबाट पातको लागि, फलको पातको लागि। हजुर, तिनटै चिजलाई चाहिँ उपलब्ध गराउनु है। अनि ब्यालेन्स हुने भयो। त्यो न्युट्रलाइजको कुरा आएको छ नि, हामी चाहिँ कहिले जरा मात्रै काम गर्ने, कहिले माथि मात्रै काम गर्ने, सबैमा काम गरेन। त्यहाँ सिरोप पनि उडाउने, न्यानो बनाउने, यो जरामा
यो दिगो रहेछ कि
भयो होला पानी अहिले नहाल्नुहोस् साथी। ल भयो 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 भयो, इनामेल जस्तो बाक्लो गरौँ, अहिले चाहिँदाखेरि मागौँला बरु।
बरु हजुरको त्यो ज्याकेट चाहिँ माथि खोल्नुपर्छ क्या बरु?
काम चल्दैन, हात दोहोरो गर्नुहुन्छ।
हो कि?
.
So I have it, you know, it's better, just wait, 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 wait. It's better for you to have a sit where you can have your back totally straight.
Question पनि सही हुन सजिलो।
Sit here.
ल ल ल,
And sit up straight.
अनि यसलाई यो माथि राख्नु न।
And then be over the top of the bucket, then it's less strain on your back.
अप्ठ्यारो गरेर बस्यो भने आफ्नो
That's good.
अझै यहाँ राख्दा राम्रो हुन्छ, चाहिँ बिहान हुनु परेन, यहाँ राख्दा ठिक छ अझै।
Yeah, that's okay. And you can hold it to steady the container, that makes it a bit easier.
आस्ते आस्ते घोल्नु हुन्छ, प्यारसे घोलो, प्यारसे।
हात पनि पर्दो रहेछ।
सेन चाहिने भयो अब फेरि बर्बाद। अब यो 2 लिटर छ, आधा 1 लिटर हाल्नु दियो, अनि यो पनि 1 लिटर हाल्नु।
हामीले आफ्नो फिल्डमा गर्दा पनि यही सिद्धान्त लागू गर्नु पऱ्यो नि।
हजुर हजुर,
आधी आधी हाल्नु।
हजुर,
यो 2 लिटर सर।
2 लिटर,
यो निम हो, यो चाहिँ नि त्यो 58 हो।
1.5 लिटर पानीमा 2 लिटर।
यसमा फेरि ऊ पनि सुगन्धवाल पनि मिठा छ क्या सर यसमा।
घोल्नु पर्छ कि सर?
त्यहाँ राखेर घोल्ने हो कि म घोल्न सिकाउँछु कि।
आधी आधी हाल्ने,
हजुर,
आधी आधी हाल्ने अनि मजासँग घोल्नु पऱ्यो।
म यो अलिकति चाहिँ डेमोन्स्ट्रेसन म गर्छु नि घोलेर तपाईँहरूलाई। ल ल ल पुग्छ सर, ल पुग्छ पुग्छ, अझै हाल्नु भयो, ल भयो। सुँग्नु, अब सुँग्नु, तपाईँहरूले सुँग्नु त कस्तो कस्तो बास्ना आएको छ।
आहा
यो पनि सुँग्यो भने अहिले हुन्छ, त्यो सुँग्नु न। त्यो निमको कस्तो छ, यो कस्तो छ? निम त्यतिको अब गुलियो हुन्छ त, निम त गनाउँदैन होइन।
तितो हुन्छ कि
यो तितो छ जस्तो छ त,
निम त एकदम मिठो हुन्छ।
गुलियो गुलियो आएको छ कि भनेको होइन। यो चाहिँ त्यही भएर सुगन्धवाल हालेर चाहिँ नि तातो बनाउनलाई ल्याएको कि। यो भनेको जटामासी हो कि रे, अब हो के।
आहा हो, उपवास त आज त
एउटा सुगन्ध कोकिला नि
हजुर
यो बरु राम्रै भएछ रहेछ।
है ल
हो त्यो जटामा
ल अब सुन्नु है, तपाईँहरूले पालै पालो हामी यहाँ 15 जना छौँ लगभग होइन।
त्यो त यसको हो के अरे,
के गर्नु छ भने यो हात यसरी राखेर यो तातो यो चिसो छ, अब हामीले 20 मिनटदेखि आधा घन्टासम्म चाहिँ हामीले के गर्छौँ भने यो यसरी चाहिँ घोल्छौँ है। यसरी चाहिँ नि यसरी घोलेर चाहिँ नि
घोल्नु पर्यो। टाइम हेर्नुहोस् है, टाइम
त्यो अपोजिट घोल्नु पऱ्यो कि नै?
पर्छ। यसरी गरेर अस्ति चाहिँ नि तपाईँहरू कतिजना आउनुभएको थियो अस्तिको प्रोग्राममा, ठ्याक्कै यसरी चाहिँ यहाँनिर भर्टेक्स बनाउँछ नि।
त्यही त, भुमारी
यो किन गरेको भन्दाखेरि चाहिँ यसमा भएको चाहिने सूक्ष्म जीवाणुहरूलाई एक्टिभेट गर्ने कि अब यसलाई लाइफ ल्याउनु पऱ्यो नि त, चिसो छ यो, यसलाई अनि अलिकति न्यानो बनाउनु पऱ्यो।
न्यानो बनाउनु पर्छ, तातो त
तातो होइन, तातोले त मार्छ, न्यानो बनाउनु पऱ्यो है, गर्मी हुनु भएन, न्यानो हुनु पऱ्यो। अनि यसरी गरेपछि यस्तो हुन्छ नि, अनि सर्लक्क यसरी छोडेर यसरी अनि अर्को अपोजिट गरेर यसरी चाहिँ नि भोर्टेक्स र एन्टी भोर्टेक्स भन्छ यसलाई।
फेरि अर्को अपोजिट गर्ने।
अनि यसरी गरेर तपाईँहरूले चाहिँ मजाले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ साथीभाइहरूसँग चाहिँ एक एक मिनट दुई दुई मिनट गरिसक्नुहुन्छ।
कति मिनट गराउनु,
हजुरले आफ्नो आफ्नो तरिकाले चाहिँ घोल्दै घोल्दै जानु होइन, आधा घन्टा गरेर 20 मिनटबाट आधा घन्टासम्म यो अलिअलि न्यानो हुनु पऱ्यो क्या।
कति एक घन्टा गराउनु पऱ्यो कि आधी घन्टा?
टाइम हेर्नुहोस् है तपाईँहरू आफ्नो, ल ल आफ्नो आफ्नो हिसाबले चाहिँ गर्नुहोस् है।
24।
यो बचेको राख्दिनँ। यतापट्टि पनि कतिजना
यहीँ छौँ हामी हजुर, यहीँ
होइन,
घडी हेरेर घोल्ने हो नि यो।
घडी हेरेर हुने नि, पेस्ट तयार भएपछि त भयो नि हाम्रो।
यो त त्यसरी झन् टाइम छैन,
यो त टाइम कति छ सर यसलाई?
हजुर, यसलाई बनाउनु न 20 मिनट जति मजाले घोलेपछि लगभग लगभग बन्छ यो।
कि पेस्ट बनायो हुने हो? हजुर हो।
यो 5 मिनट भइसक्यो।
20 मिनट भएपछि चाहिँ एकदम खैलो आउँछ।
के हजुर माटो रातै चाहिने हजुर।
पानी थप्नु पर्छ होला।
छाम्नु त कस्तो चाहिने, यसरी छाम्नु त, यसरी छाम्दाखेरि डल्लो पनि हुन्छ क्या। यहाँ तल तल अझै बाँकी छ।
तल चाहिँ
थोरै पानी हाल्नु बरु, पानी कम छ यसमा।
यहाँ पनि रहेछ कि।
अझै पानी हाल्नुपर्छ।
हजुर
सरसँग एउटा कुरा सोधेँ, अब यसमा चाहिँ गाईको पिसाबहरू राख्नु हुन्छ हुँदैन?
होइन, केही पनि नराख्नु सर, सबै चिज त्यसैमा चाहिने छ।
होइन होइन,
यो तिनवटा चिजले चाहिँ सबै कुरा धान्छ सर। अहिले हामी चाहिँ एकदम कडा खोजेको होइन कि, हामीले चाहिँ बिस्तारै योगा गरेको जस्तो हो कि, बोट बिरुवालाई योगा गराउने। हामी ठ्याक्कै चाहिँ नि त्यो बजारको एन्टिबायोटिक जस्तो गरेर चाहिँ सोच भयो भने चाहिँ छिटो काम गर्ने, छिटै चाहिँ छोड्ने हुन्छ। उहाँलाई पुरा 25 10 गर्दा गर्दा हरायो कि पछि उनीहरूको त कागजमा लेखेर राख्यो।
501 हो कि कति रहेछ त्यो धुलो माटो चाहिँ औषधि चाहिँ?
होइन, त्यो त क्रिस्टल हो, क्वार्ट्ज। हजुर हजुर,
बिडी 8 मात्रै हो कि 2?
5 5 0 8 यो मात्रै हो। 8 मात्रै हो। एकदम बास्ना आएको छैन खोज्नु जस्तो। त्यो आउने बनाउनु पर्यो।
यो त
एउटा 7 वर्ष देखि 7सम्म। यो हजुर, 8 छैन, 8 त त्यहाँ हालेको। त्यहाँ चाहिँ हामीले चाहिँ 8 र चाहिँ निम हाल्यौँ। 5 त्यहाँ भयो।
मिसाउने मल उपलब्ध हुन पर्यो।
गवारको लागि राम्रो औषधि यो लेप लगाएपछि तपाईँको चाहिँ असोज कार्तिक र तपाईँको चैत वैशाख जेठ, चैतमा चाहिँ तपाईँले यो लेप लगाइदियो भने गवारो तपाईँ देखिन्छ।
यो तिन थरी रहेछ।
यसमा निलो चुचुरो चुना राखेरै गरिदिनु भए अझै राम्रो
होइन, म यहाँ पोजिसनमा छु सर। अनि हजुर मैले एकदम तयारी।
5 मिनटहरू सरले हेर्दै हुनुहुन्छ, 5 मिनट।
27 भयो भन्नु होइन।
यो बिडी कति रे नवराज?
गोबर मुछेर
ठिकै छ नि बा, के भएर सबभन्दा एकदमै उस रहेछ, त्यो मूल्यवान रहेछ गोबर। भर्खरै सरले भन्नुभयो।
अनि त्यो यो चाहिँ के हुन्छ?
डाँठमा भयो नि, यो डाँठमा भयो।
यो डाँठमा छ, ट्रिपेस्टिङ गर्ने हो। त्यो चाहिँ माथि गर्ने, माथि छर्ने। हजुर, होइन, त्यो चाहिँ माटोमा, त्यो जर्दाको लागि, त्यो चाहिँ पातको लागि।
त्यो त्यताको पातमा हो?
एक घन्टा घोल्ने चाहिँ माटोमा।
दुईवटा एक दुईवटा एक घन्टा।
यसले रस्टलाई पनि काम गरिरहेको छ।
हजुर, हजुर हजुर, त्यो वाइट बोरर छ नि, वाइट बोरर फ्लाई, अनि त्यो
राम्रो बनाउनु भयो। जहाँ जुन पौधामा लगाइन्छ त्यो चाहिँ खतरा हुने हो।
गर्ने, त्यो सबैलाई काम गर्ने। गर्छ गर्छ।
7 मिनट भेले।
अनि 2 वर्षसम्म हजुरले यो प्र्याक्टिस गरेपछि अनि वान हाल्नुभयो भने वानले त त्यो जुन चाहिँ डस्ट भन्नुभएको छ नि, त्यो त यति राम्रो साइनिङ काम गर्छ कि त्यसको कुरै छोड्दैन त्यसो त। त्यो धेरै पनि पर्दैन कि सर, एक सेटको 100-200 पाइन्छ। त्यो बनाउन दुःख हो।
त्यतिले त्यत्रो परिवर्तन किन खर्च नगर्ने?
त्यत्रो परिवर्तन त्यो क्रिस्टल कि क्वार्ट्ज सिङमा हाल्ने भन्छ नि।
दर्शन ढुङ्गो।
हजुर, त्यो छेपारो चाटेको ढुङ्गा भन्छ, क्वार्ट्ज भनेर
पुरा सिसा चाहिँ टल्कन्छ नि त्यो त।
यति ल्याएको
पहिराहरूमा पाइन्थ्यो कि टिलिक्क टल्कन्छ, सिसा जस्तै हो।
भएन।
हजुर हजुर, हामीले सिक्नु पऱ्यो।
के लाग्ने? हामीले छोड्छौँ, मुसा आउँछ, के पनि नराख्नुहोस् त, मुसै आउँदैन कि।
अन्डाको खोल कफीको मोलमा हाल्ने म्याडम? ए ल, यो अन्डाको यो छुट्टै आयो यहाँ त, फेरि अन्डाको खोल पनि आयो।
लेउ जस्तो लागेको हुन्छ नि, त्यसलाई चाहिँ यसले खान्की बनाएर खान्छ कि बोटले।
हजुर हजुर,
यसको चाहिँ राम्रो पक्ष त्यो चाहिँ हाम्रो अर्को चाहिँ सेन्थेसाइज भएर चाहिँ त्यो गरेको हो। यो त सेन्थेसाइज होइन नि त, यसले त भित्र चाहिँ नि आँतसम्म काम गर्नु पऱ्यो कि, त्यसैलाई मल बनाउने भयो।
ए ए त्यो गर्न नहुँदा अब यो गरेपछि त्यो गर्न नपर्दो रहेछ। गुड गुड।
त्यो यो चाहिँ आँतसम्म जाने भयो, यसले न्यानो बनाउँदा त्यसैलाई खान्की बनाउनु भयो क्या सर।
हामीले के गर्यौँ भने सर पहिला पेस्ट, त्यही त हामीले त्यो बोडो पेस्ट
अनि अर्को होइन त्यो त ठ्याक्कै उल्टो भयो नि, त्यो त सेन्थेसाइज
यहाँ कति लिटर पानीमा बनाइयो? हुन त पानीको मात्रा चाहिएन, लेदो
पानीको मात्रा भनेको लेदो बनाउनु
पानीको चाहिएन भयो
भए भयो।
पर्यो। हजुरले सामान्यतया के भन्नु भने 2 केजी माटो, 2 केजी गोबर, 50 ग्राम चाहिँ त्यो सिपिपी भन्ने जुन अघि त्यो थियो नि जुन त्यो चाहिँ 50 ग्राम हाल्नु भए पुग्छ कि।
औषधि,
तर आज हामीले चाहिँ यहाँ चाहिँ आधा किलो हालेको छौँ कि।
त्यो त भयो सर। अब त्यो पहिले हामीले चाहिँ त्यो पेस्ट बनाएर लगाइएछ नि,
तर त्यो 3 किलोको बनायो
हजुर
त्यसलाई फेरि त्यो माथि लगाउनु मिले मिलेन?
मिल्यो।
मिल्छ, तर त्यो पेस्टलाई चाहिँ सकेसम्म हजुरले भन्नुभयो त्यो पेस्टलाई त्यो जुन निलो चोथो छ नि त्यो चाहिँ फर्काएर फालिदिनु भन्नुभयो क्या, त्यो चाहिँ फालिदिनु भयो भने चाहिँ
ए फाल्नु पऱ्यो।
त्यो त फाल्नु पऱ्यो त्यसो भए होइन।
भनेपछि यो ठुला हाँगामा पनि काण्डमा पनि।
तर यसो सर एक वर्ष चाहिँ हजुरले कोट गरेपछि त्यसको जुन चाहिँ नि त्यसले चाहिँ जुन इफेक्ट गर्छ नि त्यो चाहिँ गर्दैन, यसले आफै नै बिस्तारै चाहिँ स्लो डाउन गरिदिइहाल्छ क्या।
ए
यो त हिलिङ हो नि त, यो त यो एक हिसाबले यो चाहिँ होमियोप्याथिक हो, यो चाहिँ योगा गरे जस्तो हो कि सर।
यो त नेचुरल भयो नि त।
अब हामीले बुटोलाई योगा गराउँदैछौँ।
योगा योगा
त्यो त हो कि जस्तै त्यो हामीले चाहिँ बोडो पेस्ट बनाएर लगाइन्छ नि, त्यो बोडो पेस्टको काम र यसको काम त फरक भयो नि त।
त्यही त नि, त्यसको मात्रा छन् जुन छ नि हजुरले, अनि त्यसको चाहिँ सेन्थेसाइज हो, त्यो चाहिँ त्यो सिन्थेटिक के, त्यो चाहिँ सिन्थेटिक हो, यो चाहिँ सिन्थेटिक होइन, यति बुझ्नुहोस् कि। त्यसले जस्तै आलुमा हाल्छ नि, आलुमा हाल्छ नि हामीले चाहिँ जुन औषधि भनेर के, त्यो शीतको औषधि भनेर हाल्छौँ नि, त्यो चाहिँ त्यो पनि सिन्थेसाइज हो कि त्यो चाहिँ।
औषधि
तर हामीले यो 508 अघि चाहिँ जुन हाल्यो नि त्यो चाहिँ के हो भने त्यसले चाहिँ त्यो आलुलाई जो शीतलाई नै इरिगेसनमा काम गर्ने हो। त्यो अघि कुरा भएको थियो नि त्यो सिलिका, त्यसले के गर्छ भने त्यो पानीलाई तातो बनाइदिने कि, भनेको चाहिँ न्यानो बनाउने, अनि न्यानो बनाए पछाडि त्यसलाई इरिगेसनमा काम गराउँछ कि, मद्दत गर्छ कि। त्यो शीतलाई इरिगेसन भयो। तर हाम्रो बजारको औषधि भनेर जुन विषादी किन्छौँ त्यसले चाहिँ के गर्ने भयो, सेन्थेसाइज गरेर पानी तर्काउने काम गर्ने कि। त्यो चाहिँ हामीले चाहिँ घरको छाना हाले जस्तो कि त्यो, त्यसले इरिगेसन गरेन, त्यसले चाहिँ सेन्थेसाइज गरेर चाहिँ नि हाम्रो घरको छाना हाले जस्तो गरेर फाल्यो।
त्यसले इरिगेसन गरेन, बस फाल्यो
अनि हामीले चाहिँ नि जुन 501 र 508 छ नि, यो बायोलोजिकल चाहिँ नि सिलिका भयो, त्यो चाहिँ मिनरल सिलिका हो क्या। त्यसले चाहिँ के गर्ने भयो त भन्दाखेरिमा चाहिँ शीतलाई नै सिँचाइको रूपमा चाहिँ नि प्रयोग गराउने भयो क्या।
तातो बनाएर
ल यो
फरक चाहिँ त्यो भयो। अनि यो पनि के भयो भने जुन हामीले बोडो पेस्ट भनेर चाहिँ निलो तुथो हाल्छौँ नि, त्यसले सेन्थेसाइज गर्ने भयो, उसले चाहिँ बाहिरको हावालाई छेक्ने विन्ड सिटर लगाए जस्तो भयो क्या त्यसले चाहिँ।
त्यो पनि
यो चाहिँ मजाले सिरोक लगायो ओडे जस्तो भयो यो चाहिँ। अब हजुर यसरी बुझ्नुहोस् होइन, यो चाहिँ सिरोकले के भने सिरोक त चाहिँ भित्र पनि जान दिन्छ नि त, हावा खेल्छ नि त।
त्यो गोबर
दिन जान दिन्छ
र पनि तातो हुन्छ होइन। त्यो उसले त फेरि अर्को त्यो गोबारको लागि पनि काम गर्छ नि त त्यो फुलहरू अब होइन सर, त्यो
कुनले? ए होइन ठिक छ।
बोडो पेस्टले।
बोडो पेस्टले
बोडो पेस्टले
त्यो हामीले बोररको लागि त्यो काम गर्दैछौँ क्या, त्योले चाहिँ अहिले बोररको लागि र वाइट
काम गरौँ दिन
हो दिन सकिन्छ।
काम गरौँ
यो हो नि त स्पिड होइन, लट्स स्पिड चाहिँ छ है गाइज यहाँ चाहिँ।
पर्दैन पर्दैन। यसलाई चाहिँ अर्को एउटा तपाईँहरूले चाहिँ नि यो राख्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यस्तो कि जुन छ नि यो, यसलाई चाहिँ नि राख्न मन लाग्यो भने चाहिँ उतापट्टि त्यो कफीको बुट छ नि, त्यहाँ चाहिँ त्यो जुन चाहिँ 508 छ नि, 508ले धोइदिए चाहिँ हुन्छ कि फेरि। धोयो भने हुन्छ, त्यो तपाईँलाई धुनु मन छ भने चाहिँ त्यो 508 छ नि, त्यसलाई टिन्चरको रूपमा युज गर्ने।
ए
अनि 1 लिटरमा चाहिँ नि त्यसलाई चाहिँ नि 15-20 लिटर हाल्न मिल्छ। सामान्यतया अझ हामीले त 10 ml 20 ml चाहिँ हाल्छौँ र चाहिँ नि 15-20 लिटरमा काम गर्छौँ, त्यो धेरै हाल्यो। अनि त्यसले चाहिँ मजाले पहिला सफा गरेर यो हालिदिनुहुन्छ कि, डाइरेक्ट हालिदिने भयो, सफा गरेर हाल्नुहुन्छ भने चाहिँ त्यो हालेर गर्नु कि।
डाइरेक्ट हाल्दा नि हुने भएपछि राख्नु
डाइरेक्ट हाल्दा नि हुने भयो।
यो हेर्नु नि यिनीहरू आएको छ नि, यो फङ्गस
त्यो रोग हो।
अब यसले त अब हामीले चाहिँ त्यो उसले काम गर्ने भयो नि सर यसलाई होइन।
हो कि यो?
यो सिन्दुरे सर होइन, सिन्दुरे
जाम यसलाई
ल ल पेस्टिङ गर्नुहोस् सर।
डढेको छ कि
हजुर।
सिन्दुरे त
अनि अर्को चाहिँ हजुरले चाहिँ त्यो जुन छैन त्यो आँखले झार छ नि, आँखले झारको झोल बनाउनुहुन्छ नि, त्यसले चाहिँ पखाल्नु भयो भने समय छ भने मजाले चाहिँ अघि हजुरले धुनी भन्नुभएको थियो नि, त्यो पखाल्यो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्छ, किनभने त्यो त चाहिँ सिलिका भयो नि त। होइन होइन सर, त्यो अहिले भन्दा त्यो अर्सेल भन्छ अङ्ग्रेजीमा, त्यो हेर्नु भयो भने।
ए फेरि पाइयो पाइयो, यहीँ रहेछ फेरि, यहाँ रहेछ है फेरि। ल
पर्दैन।
ल यसरी ल
म लगाउँछु है। ल
ल बुवा ल लगाउनुहोस्।
यसरी पातमा पार्नु भएन है, कसले पातमा।
हजुर हजुर,
यो चाहिँ बोडो पेस्ट भन्दा पनि यो सजिलो जस्तो देखियो नि हेर्दा त है।
टेन्ट जस्तो यति लाग्यो हजुर,
बोडो पेस्ट चाहिँ यस्तो रहँदैन नि, त्यो पुवाल ठ्याक्कै पुरिन्न नि त्यसको त्यति।
भयो भयो, घुँडा जत्रो रहेछ बुवा, धेरै माथि नलाउनुहोस्।
यहाँसम्म ल्याउनु न, होइन घुँडा जति लाग्यो
भयो भयो, धेरै लाएर नि
यतिसम्म हुन्छ क्या हाँगा बस्छ।
कार्यक्रममा त सधैँ
कम्मरसम्म पनि गर्नु न, के भएको छैन।
माटो र गोबर अनि त्यो अर्को 7सम्मको त्यो
2 5 2 2
5 5 0 2बाट 5 0 7
खुड्किन नपर्ने भन्ने रहेछ नि त कुरा त्यहाँनिर।
किन्न पाइन्छ त्यो।
यसरी सबै लेप लागे जस्तो गरेर खुड्किन नपर्ने भन्ने कारण थियो रहेछ।
उहाँले राम्रो हुँदै गयो भने पोखरा पसल खोल्नुहुन्छ।
ल भयो, ए भयो, त्यो त भयो म्याडम, हेर्नु भयो।
एक वर्षलाई एकचोटि एक वर्षलाई पुग्छ अनि
यसमा
त्यसमा
एक वर्ष तपाईँले आधी किलो लानुहुन्छ।
गर्नु।
लगाउँदाखेरि मिले नमिलेको ठ्याक्कै
सहकारीमा
हामीले सिकाइदिनु।
हजुर,
जम्मै यहाँ रहेर घर लाग्ने
यो धेरै बनाइयो त, यो त धेरै
आज यहीँ भात पकाएर यहीँ खाएर अनि भ्याएर जाने हो आजको मेलो। त्यस्तो बनाइयो रहेछ। खास सरले थोरै बना भन्नुभएको त त्यो रहेछ।
पाइप चाहिँ 60 किलो मल जान्छ क्या ठ्याक्कै। अनि 60 किलो मल चाहिँ त्यो फर्मेन्टेड भएर चाहिँ नि ठ्याक्क कस्तो हुन्छ भने मौसम अनुसारको हुन्छ के अरे, तापक्रम अलिक राम्रो छ भने चाहिँ 65 दिनमा तयार हुन्छ, नभए 90 दिन लाग्छ। अब भनौँ 60 दिनदेखि 90 दिनभित्रमा यो तयार हुन्छ। एक एक हप्तामा चाहिँ नि, एक एक हप्तामा चाहिँ यो चलाइदिइराख्ने तलबाट त्यो गरेपछि यो चाहिँ फर्मेन्टेड भएर निस्किँदाखेरि चाहिँ 30 केजी आउँछ कि जम्मा। 60 केजीको चाहिँ लगभग 30 केजी 35 केजीसम्म बस्ला।
यङदेखि चाहिँ बुढाखाडासम्मको काम आयो नि त यहाँ। यङले खन्नुभयो
ल ल्याउनु। ए ल ल नाप्नुहोस् ल। 2 फिट चौडाइ, 2 फिट चौडाइ। त्यो इँटा राख्ने ठाउँ राखेर है अलिक बढाउनु पर्छ, 2 फिटभन्दा अलिक बढाउनु। इँटा एक इँटा सर राख्ने हो। भित्र जाने त्यसलाई चाहिँ पार्टिसन गर्ने इँटा।
चाक्लो पर्छ कि थोरै।
यो त सजिलो रहेछ त माटो त।
यो हनको लागि हो सर, यो चाहिँ हनको लागि हो।
होइन सर, अब सिपी बनाउनु त्यो 5 2देखि 7सम्मको चाहिँ जुन छ नि त्यो चाहिँ हामीले चाहिँ कसरी राख्ने भनेर अहिले
पोखराको सबभन्दा राम्रो माटो भएको ठाउँ चाहिँ
अब यता 3 भन्नुभयो होइन?
बोर्डले चाहिँ सबभन्दा राम्रो माटो रोजेर आएछ होइन?
यति ठिकै हुन्छ कि यहाँ भयो, यहाँ भयो, उता उताको गर्नु भइहाल्यो।
गहिरा कति हुनुपर्ने? गहिरा 1 फिट, एक फिट गहिरा, ल गहिरा 1 फिट भयो। चौडाइ चाहिँ नि त्यो इँटाभित्रको भाग चाहिँ 2 फिट है। त्यो इँटा एक एकवटा राखिन्छ, त्यो भित्र चाहिँ 2 फिट हुनु पर्यो। लम्बाइ पनि चाहिँ नि त्यो भित्र चाहिँ नि 3 फिट।
4 इन्ची वाइडर चाहिँ गर्नु पर्यो।
हजुर, त्यो गर्ने बित्तिकै यसमा 60 किलो मल अटाउँछ कि।
यो 2 बाई 3 हो।
2 बाई 3
हो। यो हजुर
होइन, इँटा छ अझै। मल त त्यहाँ छ बोरा।
धेरै चाक्लो चाहिँ नभन्नु।
कहाँ जानु?
विचित्र छ के रे संसार चाहिँ।
अर्कालाई जिस्काउँदाखेरि सुने रहेछ नि क्या, त्यही भएर आज फकाइ फकाइ तालिम छ भनिकन होइन, आफ्नै हातले लगाउने गरेर होइन, त्यस्तै लाग्यो।
त्यस्तै लाग्यो। त्यहाँ नखनाइनुहोस् न, उहीँ खनाउला डाइरेक्ट।
होइन नि, यहाँ ल्याउनु छ भने ल ल आउनुहोस् त, एक दुईजना आउनु त।
बेल्चाले हाल्नु।
फोटो सोटो खिचेर आए त काइदाले काम गर्नुहुन्छ त भन्ने हुन्थ्यो।
माटो खनेर बस्यो र त भनिन्छ।
फोटो खिच्ने त नेताले हो, उसले ठिक्क पारे खालटा गएर उसले बेल्चा छ, जसले खनेछ उसको फोटो आउँछ।
कफी रोप्ने छ।
कहिले होला सुविधा
डोल्पादेखि मनाङसम्म कहाँसम्म
ओ
सबै कुरा
स्याउ सारियो मनाङमा। यहाँ घर चाहिँ अब कहाँ त्यहाँ कफी सार्ने, अनि कहाँ गएर कहाँ के सार्ने, स्वर्ग कहाँ गएर के सार्ने हो?
घाटा गरेर कस्तो सेला स्वर्ग त यहीँ घुम्छन् भन्छन्।
मनाङमा स्याउ सारियो
त्यो पछि घाटा चाहिँ खान लाग्यो, त्यही सार्न लाग्यो, खान परेन।
16 वर्ष त्यही होला, यहाँ डोल्पा मनाङ जानको कोही हुनुहुन्छ?
कफी खाने
विषयमा गफ गर्छु फेरि। डोल्पा मनाङ कोही गएको भए त्यहाँको विषयमा गफ गर्न मजा आउँछ क्या फेरि।
विषयमा गफ गरौँ, विषयमा नगरौँ।
हो के आमाले ठिक भन्नुभयो।
एक बाल्टी छ, त्यो बाल्टी कहाँ गयो नि?
त्यही छ बाल्टी, बुरुस त्यतै छ।
यी मलाई बोतलै लिएर आउँछ यहाँ, के पर्छ कसो पर्छ भनेर।
पानी खाने बोतल।
यसरी नै हो।
नै छ।
स्प्रे
यो बनाएको।
फ्रेन्ड, विशेष गरी केही कुराहरू मैले यहाँ समेटेको छु। एकदम एकदम ह्युज रहेछ होइन। अब यो एक दिनमा यो जान्ने कुरा पनि होइन, तर धेरै कुरा चाहिँ त्यही नै रहेछ। सोइलसँग काम गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ आयो होइन। अनि कस्तो खालको चाहिँ हामीले अर्ग्यानिक होइन कुराहरूलाई नै प्रडक्ट गरेर कसरी बोट बिरुवामा चाहिँ हामीले राख्ने भन्ने कुराहरू, टाइम फ्रेमको कुराहरू होइन, अनि कस्तो समयमा चाहिँ बिरुवाहरू लगाउने होइन, कस्तो कस्तो बेलामा चाहिँ फ्रुटिङहरू हामीले चाहिँ होइन टिप्ने, यो कुराहरू धेरै कुराहरू चाहिँ आइरहेको चाहिँ थियो होइन। सो यो मेन कुरा भनेको अब सोइललाई कसरी तयार गर्ने भन्ने कुरा चाहिँ रहेछ। प्लान्टहरूलाई कसरी हामीले अझ होइन हेल्दी बनाउनको लागि कस्तो खालको अभ्यास गर्नुपर्ने भन्ने खालको कुराहरू पनि रहेछ। सो धेरै कुराहरू चाहिँ सुन्न चाहिँ पाइयो। सो अलिकति गाडी पनि आयो साथीहरू। सो म अब यहाँबाट एकैछिन म निस्केँ होइन। सो अब यो आजको यो शीर्षक मैले यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो कोही अझ त्यो हुन्छ नि प्लान्टिङमा चाहिँ होइन कफी अथवा अरू क्रपहरू केही गर्न खोज्नु भएको छ भने चाहिँ पक्कै पनि यो माटो चाहिँ एकदमै विशेष गरी ख्याल गर्नुपर्ने विषय चाहिँ रहेछ। Not only in coffee कि हरेक होइन जे तरकारी खेती गर्छौँ होइन, अरू फलफुल खेती गर्छौँ होइन, सम्पूर्ण कुराहरूमा यो कुरा एकदमै ख्याल गर्नुपर्ने चाहिँ रहेछ भन्ने कुरा चाहिँ सिकाइ भयो। सो आउने दिनहरूमा अझ यस्तो कुराहरू जान्ने मौकाहरू पनि पाइएला होइन। सो आजको यो भिडियो म अब यहाँ इन पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालो चुकुल साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथी पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,